संसदीय समितिहरू त कस्तो छन् भने नि, संसदीय समितिमा त सांसदहरूले जो बढी कडा रूपमा बोल्यो त्यसलाई टेलिभिजनले खिचेर बाइट बजाइदिने, उसले कोड छापिदिने, विषय बुझ्या हुँदैन, अघिल्लो दिन पढ्या पनि हुँदैन, सभापतिले कुन विषय ल्याउँछ उसले पनि पढ्या हुँदैन, थिङ्क ट्याङ्क गर्ने एउटा छुट्टै संयन्त्र पनि हुँदैन। मैले ती समितिकै सभापतिहरूसँगको कुराकानीबाट गगन थापा, रविन्द्र अधिकारी, प्रकाश ज्वाला, उहाँहरूसँगकै कुराकानीमा पनि त्यहाँ यति बढी समस्या छ कि विषय के ल्याउने, त्यो विषयमा कसले कताबाट के भनिदिन्छ, अनि त्यो त्यहाँनिर बोलाउँदा पनि क्षेत्राधिकार कुन हो त? सार्वजनिक लेखा समितिले पनि भनेको छ, अर्थ समितिले भनेको छ, श्रम समितिले भनेको छ, सबै समिति कहाँ जाँदा जाँदै के बुझाउनु, किन बुझाउनु, समिति आवश्यक छ, तर त्यो एउटा अनुसन्धानात्मक र एउटा समन्वयकारी विषय हुनुपर्छ नि त। ऐन उनीहरूले बनाउँछन् भने के उल्झन छ त? समितिमा ल्यायो भने समितिमा ल्याउनुको अर्थ त त्यसलाई नियमन पनि गर्नु हो र त्यो गाँठो छ भने त्यो फुकाउन त्यस्तो ऐन बनाउनु हो नि त।
हो, त्यो हुनुपर्ने हो, तर त्यो देखिया छैन। जस्तो मैले चमेलीको उदाहरण लिएँ, सुरुमा उहाँहरूले नै त्यसलाई स्थगित गर्न लाउनु भयो, थप बजेट नदिनु भन्नुभयो, पछि काम रोकिसकेपछि त्यसको निर्कुलमा पनि उहाँहरू पुग्न सक्नु भएन, किनभने त्यो विषयहरू उहाँहरूको जानकारीको विषय, उहाँहरूको आफ्नो विषय थिएन। पछि देखियो, उहाँहरू भिजिट गर्नुभयो, सबै हेरेर देखिसकेपछि केही त्यसमा चाहिँ नदेखिएपछि फेरि फुको गरिदिनु भयो। त्यसको कारणले केही वर्ष रोकियो भने तपाईँले भने जस्तो एकदम सही छ। त्यो अलिकति कार्यान्वयन पक्ष उहाँहरूको एउटा मोडालिटी हुनु जरुरी छ। उहाँहरूलाई एउटा ब्याकअप गर्ने थिङ्क ट्याङ्क भएदेखि टेक्निकल ब्याकअप गर्ने एउटा संयन्त्र भयो भने उहाँहरूलाई सही एडभाइस गर्छ र त्यो अनुसार जानु जरुरी छ। र तपाईँले भने जस्तो केही न केही यी संस्थाहरूबाट विकास निर्माणमा अलिकति असर परेको पनि देखिन्छ कुनै आयोजनाहरूमा।
होइन, फेरि तिनीहरू आवश्यक छन् नि फेरि, नत्र भने त हामी भ्रष्टाचारमा यस्तो चर्लममा डुबेको ठाउँमा नियमन भएन, साँडे बोक गोरु फुके जस्तो छोडिदियो भने त के हुन्छ हुन्छ। तर एउटा निर्मम प्रश्न के हो भने कृषि तथा जलस्रोत समितिका सभापति गगन थापा, त्यसै गरी विकास समितिका सभापति रविन्द्र अधिकारीले त पुस्तक लेखेर नै पनि भनेका छन् कि विकास निर्माण हुन नसक्नु, ठुला ठुला जलविद्युत परियोजना हुन नसक्नुमा सबभन्दा ठुलो बाधक कोही छ भने त्यो सरकार हो। उनीहरूको निष्कर्ष हो त्यो।
हो, गगन थापाले पनि भन्नुभएको छ देशमा जलविद्युत विकास हुन नसक्नुको सबभन्दा ठुलो कमजोरी सरकारको भनेरै भन्नुभएको छ। र मलाई खुसी के लागेको छ भने उहाँहरू जो चाहिँ नीति निर्माता उहाँहरूले अब थाहा पाउनुभयो, किनभने यसको बाधक चाहिँ सरकार नै रहेछ भनेर। त्यही भएर यसको निकासको लागि नि उहाँहरूबाट पहल हुन्छ होला र ऐनहरू छिटो पास भयो भने मेरो विचारमा कामहरू
सरकार बाधक भन्न खोजेको त्यही त हो नि, सरकारमा जाने पात्र प्रधानमन्त्री बाधक भन्न खोजेकै होइन नि। त्यस्ता ऐन बनाइए जसका कारणले त्यो उल्झन भएर कामै अगाडि बढ्न सकेन।
त्यो ऐनहरू ल्याउने काम, पास गराउने काम सरकारकै हो, त्यही भएर त्यो चिज हुन जरुरी छ। यो उहाँहरूले बुझ्नुभयो, फिल गर्नुभयो, मेरो विचारमा एउटा राम्रो भयो, किनभने विगतमा चाहिँ यो चिज पनि उहाँहरूलाई कहाँ बाधक छ भन्ने चिज पहिचान पनि भइसकेको थिएन। अब चाहिँ त्यो लेभलमा काम गरिरहेको सांसदहरूले, सभासदहरूले नै बुझिसकेपछि मेरो विचारमा त्यो प्रब्लम सर्ट आउट गर्न पनि उहाँहरूको सहयोग रहन्छ होला र प्रब्लम सर्ट आउट भयो भने यो क्षेत्रको विकास गर्न सहजता उपलब्ध हुन्छ।
किनभने लगानीको पनि उत्तिकै प्रत्याभूति छ। सानो एउटा लघु वित्त कम्पनीको सेयर खुल्यो भने त तपाईँ यति बढी हुन्छ, हाइड्रो पावरमा सेयर पाइन भनेर तछाड मछाड हुन्छ, पैसा नभए छैन नि।
हाइड्रो पावरको हकमा त 5 करोड 10 करोडको सेयर माग्दा अरबभन्दा माथि पैसाहरू उठिराखेको छ होइन। त्यही भएर हाइड्रो पावरमा लगानीको त अब त केही समस्या होइन जस्तो लाग्छ मलाई। र सरकारले पनि एउटा नारै ल्याएको छ, घर घरमा बिजुली जन जनमा सेयर भनेर। र अहिले मेरो विचारमा जुन हाइड्रोमा लगानी गरिरहेको यी चाहिँ सहर केन्द्रित मान्छेहरू, हामी जस्ता मान्छेहरू जो चाहिँ थाहा पाउँछौँ होइन, अब जन जनमा सेयर भनेपछि त मेरो विचारमा घर घरका सबैले हाल्न पाउने अवस्था हुन्छ होला। त्यस्तै चाहिँ यो हामीले तामाकोसीमा चाहिँ प्रत्येक दोलखावासी प्रत्येक घरले हालेको छ होइन, प्रत्येक घरले हाल्ने संयन्त्र बनाइएको छ। त्यो गर्दा त्यो जिल्लाले मात्रै त्यत्रो आयोजनामा 10% सेयर उठाएको छ। अब दोलखा जस्तो जिल्ला भनौँ न, अब ले पनि 10% सेयर 456 मेगावाटमा उठाउन सक्छ भने मेरो विचारमा बुढी गण्डकीको लागि त्यही मोडलमा जाने हो भने 1200 मेगावाटको आयोजना बनाउनलाई केही समस्या हुँदैन। र सरकारले ल्याएको त्यो कार्यक्रम ठिक छ र सबै जनताबाट सेयर उठाउने कुरालाई चाहिँ अब संयन्त्र कसरी एक्सनमा जान्छ, कसरी कार्यान्वयन गर्छ भिन्नै पाटो हो। तर सबै जनताबाट पैसा उठाउने भनेको चिज चाहिँ मेरो विचारमा ठुलो पुँजी जम्मा गर्नलाई धेरै सहयोगी हुन्छ होला।
र यसको अत्यन्तै सुन्दर पाटो अर्को के हो भने जसरी त्यो तामाकोशी परियोजनामा दोलखावासीहरूको सबैको स्वामित्व त्यहाँ भयो, त्यो हुने बित्तिकै स्वतः त्यो अपनत्व हुन्छ। त्यहाँ उनीहरू अवरोधक के नत्र पनि सबभन्दा अर्को एउटा समस्या के थियो भने जग्गा अधिग्रहणमा मात्रै होइन, स्थानीयवासीले आफ्नो श्रेय खोज्ने, अंश खोज्ने, उनीहरू त सकेसम्म जति सक्दो चाँडो सकोस्, कामका लागि पनि तदारुकता हुने, जे जे उल्झन आउँछन् वातावरणीय प्रभाव मूल्याङ्कनदेखि लिएर बरु कसैले अवरोध सिर्जना गर्न खोज्यो भने उनीहरू डटेर सामना गर्छन् के।
तर अब यो जलविद्युत हकमा कस्तो पनि छ भने टिकारामजी, जस्तो दोलखामा आयोजना बने तापनि दोलखाले मात्रै त्यो आयोजनाको स्वामित्व पाउँदाखेरि समस्या देखेको छ, किनभने त्यसको ट्रान्समिसन लाइन चाहिँ रामेछाप हुँदै सिन्धुली हुँदै धनुषासम्म जान्छ होइन।
रामेछापमा छ, सिन्धुली
अब लगभग खिम्तीसम्म हो त्यसको आफ्नो चाहिँ, तर अब सरकारको अर्को लाइन चाहिँ तल दोलखा के अरे ढल्केबर गएर त्यसलाई इभ्याकुएसन गर्ने हो। अब प्रसङ्गले उठाउनु दोलखावासीको त सरकारले 10% सेयरको कुरा गरिदियो र यो लगभग विवाद देखिएन, तर रामेछापवासीले हाम्रो जिल्लाबाट यति लाइन जाँदैछ भने हाम्रो स्वामित्व खोइ त, हामीलाई खोइ त सेयर भनेर त्यहाँ विवाद देखिएको छ होइन, अवरोध पनि भएको छ।
निकै लामो समय अवरोध पनि भयो नि बिचमा।
त्यही भएर अब यसमा अलिकति राम्रोसँग वर्कआउट गरेर एउटा मेकानिजम डेभलप गर्न जरुरी छ, किनभने आयोजना आफैमा बन्नु मात्रै सफलता होइन, त्यसलाई सफलतापूर्वक विद्युतलाई प्रवाह गरेर ठाउँमा पुर्याएर होइन त्यसको उपयोग गर्न सक्नुसम्म सबै कम्प्लिट आयोजना हो। त्यही भएर ट्रान्समिसन बन्नु पनि त त्यो आयोजनाकै एउटा अङ्ग हो।
जरुर।
त्यही भएर मेरो विचारमा स्वामित्वको हस्तान्तरणको मोडल चाहिँ अलिकति होमवर्क गरेर डेभलप गर्न जरुरी छ, किनभने आयोजना बन्ने त एकदम पीडित भयो होला होइन, कसैको खेतबारी पऱ्यो, कसैको घर पऱ्यो, कसैले छोड्नु पऱ्यो होला, कसैलाई पानी ब्याकवाटर भएर त्यो उनीहरूको डुबान क्षेत्रमा पऱ्यो होला, त्यो त एक नम्बरको एफेक्टेडमा पर्लान्। तर दोस्रो तेस्रो एफेक्टेडमा पर्नेहरूको पनि पहिचान गरेर उनीहरूलाई पनि त्यो आयोजनाबाट हुने बेनिफिटमा संलग्न गराउन सकियो भने मेरो विचारमा विवाद कम हुन जान्छ।
र तपाईँले भने जस्तो त्यो प्रभाव क्षेत्रका कारणले हुने लाभ त छँदैछ। मैले अपनत्वलाई झन् बढी जोड्या क्या। हाम्रो जस्तो भर्खर अभ्यास गरेको लोकतन्त्रमा लोकतन्त्र कम अराजकता बढी हुँदाखेरि उनीहरूलाई त्यसमा स्वामित्व ग्रहण गर्न सक्यो भने सो अनुशासन हुन्छ के।
हो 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 हो
कुनै उनीहरूको क्षति नै नभए पनि उनीहरूको श्रेय छ, तिमीहरूको हो यो आयोजना, तिमीहरूले यसबाट लाभ पाउँछौ भने पछाडि त प्रतिरक्षा उनीहरूले गर्छन् नि त।
गर्छन्, एकदम सही कुरा हो। र यो मोडल नै नेपालको लागि सक्सेसफुल मोडल र हामी यही मोडलमै जानुपर्छ। जत्रो ठुलो आयोजना बनाउन चाहे पनि यो मोडल नै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
किनभने त्यो सेयर त सित्तैमा त दिने होइन, अरूलाई दिनुभन्दा त कम्तीमा त्यहीँकोलाई स्थानीयलाई दियो भने त्यसको झन् प्लस पोइन्ट छ।
होइन होइन होइन, बस हो हो हो, यही मोडलको बेसमा बसेर सरकारले अलिकति परिमार्जन गर्न खोजेको छ। जस्तो 51% चाहिँ सरकारले लगानी गर्ने र 49%सम्म चाहिँ जनतालाई दिने भनेको छ। अब 51% भनेको अब यस्तै नै हुन्छ होला सायद, यही टेलिकम, नागरिक लगानी कोष, बिमा संस्थान यिनीहरू अथवा सरकारले आफै पनि हाल्न सक्ने हो, यसरी नै जाने भनेको चाहिँ मेरो विचारमा यो नै सही मोडल हुन्छ हाम्रो लागि। र यो नै तपाईँले भने जस्तो अपनत्व पनि हुन्छ, त्यसको सुरक्षाको दृष्टिकोणले सबै दृष्टिकोणले प्रोजेक्टलाई एउटा सफलतातिर लानलाई समस्या नभइकन जानको लागि पनि सहयोगी हुन्छ।
जलविद्युत परियोजनाका विषयमा त निकै मान्छेको चासो हुन थालेको छ आजकल, तर प्रसारण लाइनका विषयमा धेरै कम जानकारी छ। विद्युत उत्पादन जति महत्त्वपूर्ण हो, प्रसारण लाइन उति नै महत्त्वपूर्ण हो, तर त्यो महत्त्व त सरकारले पनि महसुस गरेका देखिँदैन।
होइन, अब विगत समयसम्म त त्यो होइन भनिन्थ्यो, तर अहिले जुन यो सङ्कटकाल ल्याएको छ नि, यहाँ हेर्नुभयो भने समस्या पहिचान गरेको छ र यो समस्या पनि धेरै जसो प्रसारण लाइनको कारणले भएको छ र प्रसारण लाइन बनाउनको हकमा भएको छ। जुन वनको कुरा गऱ्यौँ हामीले, जमिनको अधिकरणको कुरा गऱ्यौँ, यो सबै प्रसारण लाइनकै लागि हो। र सरकारले त्यहाँ त्यो लागू भयो भने मेरो विचारमा धेरै समस्याहरू समाधान हुन्छन्।
त्यसको प्रतिनिधि उदाहरण खिम्ती ढल्केबरका 4वटा टावर निर्माण नभएको कति वर्ष भयो?
ओहो, यो त 2009-10 तिर सकिनुपर्ने आयोजना हो, अहिले हामी 16मा छौँ, 17मा छौँ होइन। त्यही भएर
त्यहाँ के समस्या भयो?
त्यहाँ के समस्या भएको भने अघि तपाईँले जुन प्रसङ्ग उठाउनुभयो 32-33 सालतिरको हाम्रो जग्गा प्राप्ति ऐन,
2032 सालको जग्गा प्राप्ति ऐन छ,
त्यो ऐनअनुसार हामी काम गर्नुपर्ने बाध्यता छ, किनभने त्यसलाई रिप्लेसमेन्ट गर्ने गरी अर्को ऐन आएको छैन। र 32 सालतिर जग्गाको जुन महत्त्व थियो, जुन मूल्य थियो, मूल्य
जुन मूल्य थियो, महत्त्व त अहिले पनि छ।
अहिले अब आकाश जमिन फरक भइसकेको छ होइन। अब यसको म प्राधिकरणमा रहँदाखेरि यसको पनि एउटा सानो कमिटी मैले नै लिडिङ गरेर एउटा काम त्यहाँ अध्ययन गरेका थियौँ। र के समस्या भने सिन्धुली गढी नगरपालिकाको ठ्याक्कै नजिकै 4वटा टावर बनाउने ठाउँ छ। अब ती जग्गाहरू मेरो विचारमा घडेरीमा जान सक्ने अवस्था भए। अब ट्रान्समिसन लाइनको कुरामा चाहिँ कस्तो छ भने जहाँ टावर बन्छ त्यो जग्गा सरकारले लिन्छ र लाइन जुन तारको मुनिको जग्गाको चाहिँ 10% क्षतिपूर्ति दिन्छ, त्योभन्दा अरू केही पनि दिँदैन। त्यो कारणले के भने अब तारको मुनि आफैमा घर बनाउन नपाइने हरेक नियमहरू छ।
नपाइने, नसक्ने, बनाइँदैन पनि, किनभने त्यो जहाँनिर तार प्रवाह हुन्छ त्यो वरिपरि पनि त त्यसका इलेक्ट्रोनहरू त छरिएर जान्छन् नि।
टेक्निकली आउँछ आउँछ। अनि त्यसको प्राविधिक रूपमा पनि त्यो असम्भव भएपछि त्यो जग्गा ट्रान्समिसन मुनिको जग्गा भइसकेपछि त्यो काम नलाग्ने जग्गामा गनिने भएकोले पब्लिकको ठुलो प्रेसर छ त्यहाँ। त्यहाँ धेरै पहल भइसकेको छ, तर अब समस्या चाहिँ विदेशी फन्डिङको कारणले पनि अलिकति समस्या भएको हो। अब नभए सरकारले मेरो विचारमा आफ्नो कानुन उपलब्ध भएको कानुन उपयोग गरेर काम गर्न सक्थ्यो होला। तर वर्ल्ड ब्याङ्कको लगानी भएकोले वर्ल्ड ब्याङ्कले क्लियरेन्स नदिएकोले पनि त्यहाँ समस्या भइरहेछ। नभए त्यहाँका धेरै मागहरू पनि सम्बोधन भइसकेको अवस्था र बेसिक इस्यु चाहिँ त्यही जग्गाकै कारण हो। र अहिले अब तपाईँले प्रसङ्ग उठाइहाल्नु जुन यो सङ्कटकाल निवारणको जुन क्लज छ यसमा चाहिँ के भनेको छ भने अब जग्गालाई रिवर्गीकरण गरौँ, एउटा सहरी क्षेत्र, उच्च सहरी क्षेत्र, ग्रामीण क्षेत्र भनेर रिवर्गीकरण गर्ने र यसलाई रिप्राइजिङ गर्ने र प्राइस गर्दा पनि सरकारको नियम चलेको नियम गरेर प्राइस गर्ने र त्यो अनुसार जग्गा प्राप्ति गर्ने भनेर ऐनमा।
अहिले त सरदर कति होला त्यसो भए एक रोपनीको कति मुआब्जा दिइने भनिएको छ त्यो 2032 को ऐन अनुसार?
अब मेरो विचारमा त्यो त नगर्ने, 50,000 भन्दा पनि कम होला अझ प्रतिरोपनी।
नगण्य प्रतिरोपनीको कसले मान्छ त?
अनि हो, समस्या नै त्यही भएको छ। अब कि त जग्गालाई कि त सबै सरकारले स्वामित्वमा लिनु पर्यो र वास्तवमा कानुनले त त्यही नै भने हो, हामी त त्यो एउटा भाडामा प्रयोग गरे जस्तो मात्रै हो।
मान्छ। मालपोत किन बुझाउने त भने भाडाकोमै ल्या त
अब कि त त्यो गर्न सक्नु पर्यो र अलिकति हाम्रो जुन यहाँको चलन चल्ती छ त्यसलाई फरक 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 वेमा गर्नु होइन।
त्यो त उत्तर कोरियाको मोडलमा जानु पर्यो नि त त्यो गर्न। फेरि
उत्तर कोरिया मात्रै, इथोपिया अघि तपाईँले एक्जाम्पल पनि निकाल्नुभयो टेलिकमको कुरा, त्यहाँ पनि लगभग यही मोडल छ। र जग्गा कि त त्यसरी जानु जरुरी छ कि त अब यो अहिले नयाँ मोडलले पनि कहिलेसम्म समाधान गर्ला र जग्गा सधैँ यही किसिमले जाने हो भने त यसको मूल्य त निरन्तर बढी नै रहेको छ।
हरेक वर्ष डबल हुने जस्तो छ उस्तै ठाउँका।
हो, त्यही भएर अहिले एउटा दर नियमको तय होला होइन, त्यो त तुरुन्तै फेरि त्यसलाई
स्वचालित मूल्य प्रणाली भन्ने लागू गर्न सकिँदैन र पेट्रोलको सकिन्छ भने त्यसको किन नसक्नु?
त्यो पनि सकिन्छ, त्यो पनि सकिन्छ र त्यसरी केही न केही उपाय ननिकालिकन यो समस्या समाधान हुने अवस्था देखिँदैन। र जग्गा प्राप्ति नहुन्जेलसम्म प्रसारण लाइनका आयोजनाहरू सम्पन्न गर्न समस्या छ र सबै प्रसारण लाइनमा समस्या देखेको सबै।
हामी जलविद्युत परियोजनाका नीतिगत, व्यावहारिक, त्यसै गरी परियोजनात्मक अरू धेरै विषयमा एउटा यो बसाइमा साङ्गो पाङ्गो मान्छेलाई एउटा अवधारणा बनोस् भनेर संवाद गर्दैछौँ। त्यसैले यसका मसिनादेखि लिएर बृहत विषयमा पनि माइक्रो र म्याक्रो दुइटै लेभलमा कुरा गर्दैछौँ। त्यहाँ पनि समस्या कस्तो रहेछ भने त्यो पनि सुलझन गर्न नसकिने त होइन। जहाँ विद्युत परियोजना बन्छ, जहाँ प्रसारण लाइन बन्छ भनिएको छ, त्यो बिचको जग्गा चाहिँ बिचौलियाले किन्ने, किनभने मल्टिप्लाई हुन्छ त्यहाँको मूल्य, उनीहरूलाई थाहा भइहाल्छ कहाँ परियोजना, सूचना थाहा हुन्छ उनीहरूलाई राजनीतिज्ञदेखि लिएर विभिन्न प्रभावले, अनि बार्गेनिङ गर्ने, त्यो ठुलो समस्या रहेछ।
हो, त्यो एकदमै ठुलो समस्या छ। र अहिले मैले सुनिरहेको छु बुढी गण्डकी आयोजनाको पनि अब आयोजना क्षेत्रमा यसरी दलालीहरूले जग्गा लिइरहेछन् भन्ने सुन्नमा आएको छ र यो चिजलाई नियन्त्रण गर्न जरुरी छ मेरो विचारमा। अब सरकारको पनि काम गर्ने शैली तरिका एकदम ढिलासुस्ती छ। अब बुढी गण्डकीको हकमा अहिले किनबेच भएको छैन, त्यहाँ किनबेच रोकिया छ। अब पब्लिक बिचरा बेचेर जान पनि सक्दैनन्, त्यहाँ आयोजना तुरुन्त बनिराखेको पनि छैन, कि त उनीहरूलाई तुरुन्त रिप्लेसमेन्ट गर्नु पऱ्यो। अब हाम्रो काम गर्ने शैली, सरकारको काम गर्ने शैली पनि अलिक सुस्तता छ, किनभने रिप्लेसमेन्ट गर्नु छ, पुनर्वास गर्नु छ भने चाहिँ एकदम छिटो गर्नु पायो भने उनीहरूले पनि बेचेर जान पाउँछन्।
अहिले झन् भूकम्पले भत्किया छ, सहजता पनि छ अर्कातिर पुनर्वासका लागि।
अहिले उनीहरूलाई पुनर्निर्माण गर्न पनि दिएको छैन र उनीहरूको सरकारले किनिदिनु भने किनेको पनि छैन। अघि तपाईँले प्रसङ्ग उठाइहाल्नु, जम्मा 5 अरब 33 करोड बजेट छुट्याएको छ त्यो किन्नलाई, त्यो त्यतिले त 10% मात्रै हुन आउँछ, त 50 अरब लाग्छ भनेर जानकारी आइरहेको छ। त्यही भएर अब यस्तो मोडलबाट गएर पनि झन् सोसल कन्फ्लिक्ट उत्पादन गरिरहेछौँ हामीले, पैदा गरिरहेछौँ भनौँ न। अब त्यो त जुन जनतासँग गर्नुपर्ने कामहरू, जनतालाई प्रत्यक्ष संलग्न हुने चिज चाहिँ छिटो छरितो वेमा गरियो भने चाहिँ अलि सहज रूपमा जान्छ होला।
त्यसमा अहिले नै संवादकै क्रममा मलाई फुरेको विषय नि जनतालाई सेयरको स्वामित्वको पनि कुरा आछ र त्यसको मुआब्जाको पैसा एकैपटक दिनलाई पनि समस्या छ। त्यसो भए ती प्रभावितलाई सबैलाई जग्गाको मूल्य बराबर सेयरमा कन्भर्ट गर्दै के हुन्छ?
होइन होइन, यस्तो छ, सबैले मान्छन् भन्ने त छैन, किनभने उनीहरूलाई
कसले नमान्ला र? नमान्नेलाई दिन सकिन्छ नि त सेयरमा त, कसले मान्दैन र अहिलेको अवस्थामा?
सकिन्छ। अहिले अब फेरि पनि कुरा आएर त्यही ऐनमै रोकिन्छ। यो सङ्कटकालले त्यो कुरा नै भनेको छ, तर अब ऐन पास नभए त काम गर्ने हतियार भएन र पनि। त्यही भएर
होइन, ऐनमा त्यस्तो पनि प्रावधान राख्न सकिन्छ कि भने
हो त्यो सङ्कटकालमा त्यो गर्ने नै भनिएको छ, त्यो गर्ने नै भनिएको छ होइन।
ए छ।
अब त्यो गर्न जरुरी छ। अब मेरो विचारमा कति मान्छे त त्यहाँ एउटा घर रुङ्न बसेका पनि थिए होला होइन, बसेका छन् होला, उनीहरूलाई एउटा राम्रो वे आउट पनि हुन्छ। त्यहाँ भएको चिज सेयर हालिदिन्छन्, अर्को ठाउँमा गएर बस्छन् अथवा होइन अब छोराकोमा बस्लान् अथवा कसै नातेदारकोमा बस्लान्। त्यो पनि छिटो ऐनले नै सबै कुरा रोकिएको देखेको, त्यही उसमा जानको लागि पनि त्यो प्रायोजनमा जानको लागि पनि त्यो ऐन छिटो आउनु जरुरी छ। जुन सङ्कटकालको कुरा गरिएको छ त्यो ऐन छिटो आउनु जरुरी।
किन रोकिन्छ यस्ता ऐनहरू चाहिँ?
अब यसमा चाहिँ अब हाम्रो राजनीतिक नेतृत्वको अलिकति के भनौँ स्वतःस्फूर्त काम गर्न नसक्ने भनौँ कि एउटा लिडरसिप लिन नसक्ने।
अल्पज्ञान पनि हो कतिपय अवस्थामा।
ज्ञान त अब तपाईँले अघि नै आफै प्रसङ्ग उठाइसक्नुभयो, विभिन्न समितिका सभापतिहरूले आफै बोलिसक्नुभयो।
त्यो बोल्नु भने भर्खर चेत खुल्या हो कि बल्ल बुझ्न थाल्या हो।
त्योभन्दा पनि राजनीतिक अस्थिरता चाहिँ बढी बढी दोषी लाग्छ मलाई चाहिँ, किनभने कुनै पनि सरकार
ऐन बन्नुसँग सरकार हुनु र नहुनुले किन अर्थ राख्नु र?
होइन, ऐन संसदमा प्रवेश गराउने कुराहरू त सरकारकै स्वामित्वको कुरा, सरकारकै रेस्पोन्सिबिलिटी हो होइन। अब सरकार नै दिगो रूपमा चलाएको छैन, एक वर्षभन्दा बढी कुनै सरकार जान सक्दैन भने उसले आफ्नो कुर्सी बचाउनेतिर बढी पहल गरेको छ, ऐन चाहिँ ल्याउने कुरा त्यति प्रायोरिटीमा परेको देखिँदैन। यो विद्युत ऐनको कुरा त धेरै पहिलादेखिको चर्चा हो, संसदमा पुगेर पनि फर्केर बसिसकेको अवस्थाको कुरा छ होइन। त्यही भएर राजनीतिक अस्थिरता चाहिँ बढी दोषी जस्तो लाग्छ मलाई।
र त्यसबाहेक अघि तपाईँले त्यो ढल्केबर मुजफ्फरपुर भन्दा पनि मैले चाहिँ त्यो खिम्ती र ढल्केबरको त्यो प्रसारण लाइनमा हाम्रो थियो भने सजिलो हुन्थ्यो, विदेशी लगानी पनि आकर्षित भएर उल्झन भयो भन्नु भने विश्व ब्याङ्कको कुरा।
मुजफ्फरपुर यता खिम्ती
ऐन तर्जुमा गर्न, ऐन नफेरिन अथवा यस्ता हडलपूर्ण ऐन बन्नलाई त्यस्ता विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू कति दोषी कति जिम्मेवार छन्?
तिनीहरूको पनि केही न केही दोष देखिन्छ, किनभने हाम्रो सांसदहरूलाई विभिन्न शीर्षक विभिन्न
प्रलोभनमा
विषयवस्तु दिएर काहीँ ट्रेनिङ काहीँ वर्कसपहरू गरिराखेको देखिन्छ।
पेनिट्रेट गर्ने,
अब उनीहरूको क्षमता बढाउने नाममा होइन, अब क्षमता बढाउने नाममा जे कुरा सिकाइन्छ, अब नजाने अब सांसदहरू सबैलाई सबै कुरा ज्ञान त नहुन पनि सक्छ र जे सिकाइन्छ अब गोरो छाला जान्दछ भन्ने एउटा भ्रम पनि छ र त्यो सिकाएको कुरा उहाँहरूबाट हुँदाखेरि उहाँहरूको आफ्नो भिजन त्यहाँ त सँगसँगै आउने नै भइहाल्यो नि। त्यो चिज त छ नि, तपाईँ हामीले देखि पनि रहेको छौँ, गाडीका गाडी मान्छे उहाँ नगरकोटमा के ट्रेनिङ के वर्कसप विदेशीले गराएको भन्ने चिजहरू तपाईँ हाम्रै सञ्चार माध्यमहरूमा त्यो चिज आएको छ र उहाँहरूको आफ्नो इन्ट्रेस्ट त्यसमा रिफ्लेक्ट हुने गरेको देखिन्छ।
देशभित्र बाहिर कहाँ कहाँ हो कहाँ कहाँ। एउटा सानो उदाहरण यसमा, जस्तो मैले महिला पत्रकार भने भने त्यहाँ तुरुन्त रियाक्सन हुन्छ, किन भन्दा पत्रकार महिला भन्नु पर्यो अरे। त्यो कसले सिकायो भन्दा तिनै दाताले सिकायो। मैले भनेको उनीहरूले सिकाएको कुरा साँडेले डामेको साँडे जस्तो जीवनभर जाँदैन। अनि तपाईँलाई जे सिकाएको छ त्यो एउटा एकदमै लगामको घोडा जस्तो, त्यो बाहेक दायाँ बायाँ गर्दैन भने जस्तो। अनि त्यो नियम बनाउने विधायकलाई त्यस्तो सिकाइदिए पछाडि त दायाँ बायाँ जाने कुरै भएन।
अब ठिकै तपाईँले प्रसङ्ग उठाएको विषयमा त्यही आयोजनासँग जोड्छु। अब कस्तो भयो भने ती पीडित भनौँ होइन, अब जसले आफूलाई पीडित भन्छन्, म त पीडित देख्दिनँ किनभने मुआब्जा पनि लिएका छन्, कसै कसै एक दुईजना लिएका छैनन्। सरकारले पनि गर्ने अरू अरू ट्रान्समिसन लाइनको तुलनामा त्यहाँ धेरै दिएको पनि छ र धेरै पूर्वाधारहरू बनाइदिएको पनि छ। उनीहरूले के गर्यो भने डाइरेक्ट विश्व ब्याङ्कमै निवेदन दिए, यहाँ यस्तो यस्तो भएछ हामी पीडित छौँ भनेर डाइरेक्ट निवेदन दिएपछि
त्यो निवेदन दिने ल्याकत कसरी राखे? यहाँ कतिपय त नेपालमा पश्चिम सेतीको परियोजना हो कि अरुण चौथोको परियोजनाको कुरामा होस्, त्यहाँ न्युयोर्कमा पुगेर उनीहरू धरना दिन सक्छन् अरुण तेस्रोमा, त्यो कसले गर्नु त?
अनि अरू त्यसो हो। अब यसको मेरो विचारमा यो विश्वव्यापी लबिङ नै छ होइन, एउटा विश्वव्यापी संयन्त्रहरू नै छ र यो विरोध गर्ने चिज उनीहरू जहाँ पनि पुग्न सक्छन् होइन। त्यस्तै उनीहरूले पनि सिधै विश्व ब्याङ्कमा निवेदन दिएपछि त्यो निवेदनको आधारमा उनीहरूले तुरुन्तै रियाक्सन गरेर उनीहरूले भिजिट गर्यो र अब सरकारले लगभग
त्यो प्रायोजित निवेदन हुन्छ त भिजिट गरिहाल्छ नि।
करिब करिब सरकारले के तयारी गरेको थियो भने यहाँको सुरक्षा संयन्त्र प्रयोग गरेर र जे कानुन छ त्यो प्रयोग गरेर यहाँ बाँकी काम सक्ने तयारीमा लागेको थियो र उनीहरू फन्डिङ एजेन्सी भएकोले त्यसरी जान मिल्दैन भनेर उनीहरूले रोकेको अवस्था र उनीहरूले क्लियरेन्स सायद अझैसम्म दिइसकेको छैन या दियो, मलाई अहिले चाहिँ म भन्न सक्दिनँ किनभने म पनि त्यसबाट अलि टाढा छु अहिले चाहिँ। र विगतमा चाहिँ त्यहाँसम्म चाहिँ भएको उसले फन्डिङ एजेन्सीबाट पैसा लिएको कारणले सक्नलाई चाहिँ समस्या भएको अन्तिम अन्तिममा पुगेपछि
त्यही त अघि अरुण तेस्रोको सन्दर्भ आयो, त्यहाँनिर विरोध गर्न सक्ने त्यो प्रभावित त्यस्तो के हुन्छ जसले आफै टिकट काटेर अमेरिकाको भिजा पाएर त्यहाँ धरना दिन सक्ने, विश्व ब्याङ्क अगाडि गएर एउटा झुन्डै समूहलाई नै गर्न सक्ने?
होइन। अब यो चाहिँ नेपालको मात्रै होइन,
यो त ल्याटिन अमेरिका, अफ्रिका सबैको समस्या हो।
जस्तो यो
साउथका भन्छ नि, नर्थ र साउथको कुरा गर्छौँ नि हामी, नर्थ हेमिस्फियर र साउथ हेमिस्फियर।
जस्तो संसारभरि नै विकास अब विरोधी नै भनेर त नभनौँ होइन, एउटा सचेत
विकासलाई निरुत्साहित गर्ने भन्नु ठिक हुन्छ,
अब उनीहरूले त त्यसलाई त्यसरी भन्दैनन् होइन, उनीहरूले त
क्लिन इनर्जीको पक्षमा भन्छन् उनीहरूले आफूलाई।
अब पक्ष भन्छन् अथवा जनताको पक्ष भन्छन्। तर नेपालमा त यस्तो हुने चाहिँ होइन। अब मेरो विचारमा अब चाइनाको उदाहरण दिन चाहन्छु तपाईँलाई। अब यो विरोधलाई सरकारले कति थेग्ने भन्ने चिज हो।
होइन। जस्तो चाइनाको थ्री गर्ज आयोजना छ, त्यसमा 15 लाखभन्दा बढी मान्छेलाई पुनर्वास गराइएको छ। र म युरोपमा अध्ययन गर्दा मैले के फिल गरेँ भने त्यहाँको प्रोफेसरहरू पनि के भन्थे भने यो आयोजना चाइनामा भएकोले मात्रै बन्या हो, अन्त भए कहीँ पनि भए पनि यो बन्न सक्दैन।
बन्न सक्दैन थियो।
किनभने अब एउटा चाइनामा क्लोज डेमोक्रेसी, क्लोज छ उनीहरूको सिस्टम, कसैलाई थाहा पनि हुँदैन, जानकारी पनि गराइँदैन, उनीहरू आफूले जे देशको लागि आवश्यक हो, जे देशको स्वार्थमा त्यो अनुसार गर्छन्, त्यहाँ कसैको कुरा सुनिँदैन पनि उनीहरू। त्यो भएकोले उनीहरूले गर्न सके र त्यति मान्छे विस्थापित गरेर संसारमा अन्त आयोजना बनाउन सक्छन् जस्तो मलाई पनि लाग्दैन एउटा कुरा। र तपाईँले भने जस्तो विश्व ब्याङ्क यिनीहरूको कन्सर्न हुन्छ भनेर उनीहरूले त कसैको पैसा पनि लिएन। र अघि हामीले जुन प्रसङ्ग उठायौँ बुढी गण्डकीको, बुढी गण्डकीमा पनि
यो चीनको सन्दर्भ आइहाल्यो। आज मात्रै एउटा तथ्य सार्वजनिक भएको छ, यो असान्दर्भिक होला, यद्यपि यो सूचना राम्रो हुन्छ के भने चीनमा त यति एग्रेसिभली डेभलपमेन्ट भएर रहेछ कि यो विकास निर्माणको एउटा सबभन्दा महत्त्वपूर्ण कच्चा पदार्थ चाहिँ बालुवा। अमेरिकामा पछिल्लो 100 वर्षमा जति बढी बालुवा खपत भयो नि, चीनमा पछिल्लो 4 वर्षमा त्यति बालुवा खपत भएर छ।
हो
भनेपछि कसरी त्यो हुन सक्यो? चीनमा अरूतिर सक्थ्यो?
सक्दैन
अमेरिकामा पछिल्लो 100 वर्षमा जति बालुवा खपत भयो, चीनमा पछिल्लो 4 वर्षमा त्यति खपत भएर छ।
हो। अब उनीहरूको मेसिभ इन्फ्रास्ट्रक्चर भएकोले होइन, अब इन्फ्रास्ट्रक्चर मेसिभ छ, बालुवा त एउटा कम्पोनेन्टै भयो कङ्क्रिटको, त्यही भएर उनीहरूको ऊ भएको छ।
आज मात्रै सार्वजनिक भएको तथ्य हो।
अब उनीहरूले जुन वातावरणका इस्युहरू जुन यी छन्, यी इस्युहरूलाई समग्र रूपमा जुन यो विदेशीहरूले बनाइदिएको गाइडलाइन फलो गरेको भए त्यो अनुसार त्यो डेभलपमेन्ट मोडल हुन सक्दैन थियो र त्यसरी जान पनि सक्दैन थियो। अब मेरो विचारमा अब विकासको हाम्रो केसमा चाहिँ वातावरणको र अरू यी प्रसङ्गहरू चाहिँ अलिकति हर्डलकै रूपमै देखिएका छन्।
त्यसो भए त यो संवाद सक्ने बेलामा खुई मात्रै गर्नु पर्ला जस्तो छ। एकातिर बनायो अर्कातिर टाल्ने, त्यहाँतिर यताको उतातिर टाल्ने, यो चाहिँ ताप्केबाट उफ्रेर भुङ्ग्रामा पर्ने भने जस्तो।
अब यस्तो पनि होला, जस्तो हामीले देशमा एउटा राजनीतिक सिस्टमलाई नै इस्टाब्लिस गर्न सकेका छैनौँ। राजनीति संयन्त्र स्टेबल नहुन्जेल यस्ता चिजमा मेरो विचारमा यस्तै नै हुन्छ जस्तो लाग्छ। अब एउटा राजनीतिक सिस्टम स्टेबल हुनु, जस्तो मैले भुटानको अघि उदाहरण दिएँ, त्यहाँ पनि राजनीतिक सिस्टम त स्टेबल छ नि। चाइना हामीले उदाहरण लियौँ, त्यहाँ पनि त स्टेबल छ। भारतको उदाहरण लिँदा पनि त स्टेबल छ। अब यी चिज स्टेबल नभइकन मेरो विचारमा व्यक्तिगत स्वार्थ पनि देखिन्छन्, आयोजनामा विवाद देखिन्छन्, एउटा पार्टीले पार्टीकै कार्यकर्ताले विरोध गरेका हुन्। अघि जुन तपाईँले सिन्धुलीको प्रसङ्ग उठाउनुभयो, त्यहाँ पार्टीकै मान्छेहरू हुन्। पार्टीले हाम्रो अगाडि
कुन पार्टी कुन पात्र त्यो सबै थाहा छ, थाहा नपाएर मैले नबनाए होइन, त्यो किन भनिदिनु एउटा पात्रको भनेर।
नेतृत्वहरू आएर हामीलाई सहयोग गर्छु भन्छन्, तर कार्यकर्ताको अगाडि गएर हामीले त विरोधै गरिरहेको छौँ भन्छन्।
निकै चर्चित व्यक्तिले जग्गा ल्याएको छ, त्यो त्यो त्यसरी हुन्छ के अवरोध, त्यसैले मैले सङ्केत मात्रै गरेँ।
बस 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 हो। त्यही भएर मेरो विचारमा हाम्रो सिस्टम स्टेबल भएपछि राजनीतिक प्राणीमा पनि चेतना आउँछ, उनीहरूले पनि देश विकास चाहिँ पहिला हो, कार्यकर्ताभन्दा पहिला भन्ने बुझ्छन् होला। त्यसपछि मात्रै हामीले सोचे जस्तो सुधार हुन्छ होला। नभए तपाईँले भने जस्तो अहिले नै हामी त्यति धेरै एग्रेसिभली सकारात्मक भइहाल्नुपर्ने अवस्थामा चाहिँ पुगेका छैनौँ कि।
एउटा चाहिँ जनमत कसरी बन्ने रहेछ भने संसारबाट यस्ता विषयमा, यस्ता साङ्गो पाङ्गो विषयमा संसारमा कहाँ कहिले कुरा हुन्छ र कुन सञ्चार माध्यममा कुरा हुन्छ जान्ने पत्रकार, जलस्रोत विज्ञ पत्रकार नभएका होइनन्, भएका पत्रकार पनि कि तपाईँको विभिन्न एजेन्सीहरूबाट फन्डेड हुन्छन्, होइन भने फन्डेड नभएकाहरू पनि त्यसरी त्यो एकदमै साँच्चीकै केमा अवरोध छ भन्ने ढङ्गबाट बहस नै चलाउँदैनन्।
अब यस्तो छ मेरो विचारमा, अब यो तपाईँ र मेरो संवाद यो बिकाउ विषय हो त। यो देशको कुरा गर्दाखेरि सधैँ हाम्रो
बिकाउ त कुट मार्केटको कुरा गर्नु पर्थ्यो, के के कुरा गर्नु पर्थ्यो।
हो त्यही भएर टेलिभिजनहरू पनि त आखिर व्यापारिक संस्थै हुन् होइन, उनीहरूले त बिकाउ विषय नै बढी प्रायोरिटीमा राख्छन् नि।
अल्पज्ञान भयङ्करम भन्छ नि फेरि।
हो। अब मैले विगत केही वर्षदेखि नै भन्छु, राजनीतिक चिजै बढी डिमान्ड छ यहाँ। तपाईँ पत्रिकाहरूको फ्रन्ट पेजमा जहिले पनि राजनीतिक विषय नै देख्नुहुन्छ, विकासको कुराहरू त देखिँदैन कहिले।
यो पनि राजनैतिक नै हो नि, हामीले जे गर्दैछौँ यो राजनीतिको अर्को आयाम हो नि, गहिरो राजनैतिक विषय हो नि।
त्यही त, हामीले विकासले राजनीतिलाई स्टेबल बनाउने चिज हो। यो चिज हाम्रो नेतृत्वले बुझिराखेको छैन। उनीहरूले राजनीति बढी गरे विकासलाई प्रायोरिटीमै राखेनन्। विकासलाई प्रायोरिटी राख्ने भने राजनीति स्टेबल हुन्छ होइन, विकास बढ्न थाल्यो भने राजनीति स्टेबल भएर जान्छ। जस्तै विकसित मुलुकहरूमा पनि त राजनीति नभए त होइन नि, राजनीति देखिन्छ नि, तर हाम्रो जस्तो फोहोरी राजनीति छैन नि।
जापानमै अहिले एक वर्षमा 4-5 वटा सरकार परिवर्तन भयो, जहाँबाट तपाईँले विद्यावारिधि गर्नुभएको थियो।
आइसक्यो आइसक्यो आइसक्यो, तर त्यो चिजले पनि विकास निर्माणलाई असर गर्दैन। उनीहरूको चाहिँ उनीहरूको एउटा सिस्टमले काम गर्छ, कर्मचारी तन्त्र एउटा स्टेबल छ होइन। हाम्रो चाहिँ अब राजनीति नेतृत्व चेन्ज हुने बित्तिकै कर्मचारी तन्त्रमा फेरबदल हुने हरेक चिजले गर्दा पनि यो बजेट खर्च हुन नसक्नुको एउटा कारण त्यो पनि हुन जान्छ।
एउटा जार्गन हामीले सानैदेखि पढेको सुनेको, एकजना रुसमा पढेका इन्जिनियर, ओभरसियर हो कि इन्जिनियरले तयार पारेको आफ्नो थेसिसमा नेपालको जलविद्युतको क्षमता 83,000 मेगावाट भन्दै त्यसलाई विस्थापित गर्ने अर्को नआउन्जेलसम्म त त्यसैलाई अङ्गीकार गर्नु पर्यो, तर सरकारले त्यसैलाई आधिकारिक किन भनेर ग्रहण गर्यो। तपाईँको नेतृत्वमा अहिले एउटा कमिटी बनाएको छ, त्यसले अध्ययन गर्दैछ, यसको अन्तिम नतिजा केही महिना पछाडि आउँछ। प्रारम्भिक रूपमा के देखिन्छ?
अब तपाईँले उठाएको प्रसङ्ग ठिक हो। त्यो 1960को दशकमा अब
हरिप्रसाद प्रधान कि हरिप्रसाद श्रेष्ठ? हरिमान श्रेष्ठ।
हरिमान श्रेष्ठले अध्ययन गर्दा 83,000 मेगावाट निकाल्नुभयो। र अब त्यति बेलाको प्रविधि, त्यति बेला हामीसँग उपलब्ध भएका तथ्याङ्कहरूको आधारमा निकालिएको चिज हो र त्यो चिज आफैमा एउटा ठुलो उपलब्धि चाहिँ हो, किनभने समयको कारणले।
जरुर।
अहिले
संयोग के भने हरिमान श्रेष्ठजी अझै पनि जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ, तर सरकारले त्यो आधिकारिकता लियो त्यो डाटा। तर मलाई अब अहिले यो अर्को जुन तपाईँले प्रसङ्ग उठाउनुभयो, यो काम गर्ने सिलसिलामा त्यो रिपोर्ट हेरौँ भन्ने चाहना छ, तर त्यो कहीँ भेटिँदैन। त्यो
हरिमानजी आफैसँग पनि छैन,
उहाँसँग छ, अब उहाँसँग त एप्रोच नहुन पनि सक्छ, होइन छ।
त्यो एप्रोच छैन भने त एप्रोच हामी माध्यम पनि बन्न सक्छौँ। खैर,
तर कस्तो भने सरकारले त्यो आधिकारिक रूपमा त्यो डकुमेन्ट, त्यो डाटा लिन्छ भने ब्याकअपमा त्यो डकुमेन्ट हुनु जरुरी त हो नि। मैले अब यो जुन नयाँ काम छ यो चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गतै भइरहेको काम हो। अब ऊर्जा मन्त्रालयको लाइब्रेरीमा छ कि भन्ने प्रसङ्गमा पनि त्यहाँ पनि खोजी भइरहेछ, त्यहाँ पनि भेटिएको छैन। अब त्यो कुन बेसिसमा गऱ्यो भनेर यो अलिकति जान्न मन लागेको थियो। अहिले अब हाम्रो अध्ययनको चाहिँ प्रारम्भिक तथ्याङ्क त्योभन्दा अलिक राम्रो छ। अहिले पहिलाको भन्दा तुलनामा हामीसँग तथ्याङ्कहरू, पानीका डाटाहरू र हाम्रो भूगोलको डाटाहरू धेरै एडभान्स भइसकेको छ र हामीसँग गर्ने तौर तरिका पनि
धेरै कुरा त GPS मार्फत नै हेरिन्छ होला, कहाँ ड्याम बनाउनु मिल्छ, कहाँ कति पानी फ्लो हुन्छ, सबै कुराहरू।
बस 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 त्यो हेरेर अहिले हामी प्रारम्भिक अब यसलाई अहिले अफिसियल फिगर त नहोस्, अनअफिसियलै तपाईँलाई भन्दा पनि 1.5 लाख मेगावाटभन्दा माथि जान्छ होला अहिले भन्दाखेरि। तर अब अझै हामीसँग फिजिबल होइन, फिजिबल अहिले हामी भन्नु ओभरअल उहाँले पनि 83,000 ओभरअल भन्नुभएको हो र टेक्नो इकोनोमिक फिजिबल चाहिँ 41,000 जति भन्नुभएको छ।
त्यो पनि फिजिबल भएको।
अहिले हामी फिजिबल चाहिँ 1.5 लाखभन्दा माथि जान्छ जस्तो लाग्छ प्रारम्भिक अध्ययन अनुसार। अझै हामीसँग समय छ, हामी भर्खर एकदम प्रिलिमिनरी फेजमै छौँ। अहिले नै डाटा सेयर गरिसक्ने बेला त भयो भने तपाईँले प्रसङ्ग उठाइहाल्नु भएकोले मैले अलिकति सेयर मात्रै गरेँ हौँ। तर त्यति बेला उहाँले गरेको चिज सरकारले आधिकारिकता लियो, अब त्यति बेला ठिकै हो किनभने एकजनाले गर्यो, तर त्यसलाई यत्रो 50-60 वर्षको समयमा एउटा सरकारी
पुनरावलोकन अद्यावधिक चाहिँ गर्नुपर्थ्यो।
गर्न जरुरी थियो र ढिलो भयो। तर पनि अहिले विगत लास्ट इयरदेखि सुरु भएको छ। मेरो विचारमा यसले त्यो तथ्याङ्कलाई केही न केही विस्थापित गर्छ होला।
तपाईँले यो के रुचि हुने विषय भयो र भन्नुभयो नि हाम्रो संवाद, यो यसका विषय विज्ञ, राजनीतिज्ञ, स्टेक होल्डरलाई त रुचि होला, तर सबैलाई रुचि हुने प्रश्न अब म सोध्दैछु।
हजुर,
त्यो प्रश्न के भने अहिले निर्माण हुँदै गरेका जलविद्युत परियोजना, यिनीहरूको निर्माण अवधि, यी सबै हेरेर हामी विद्युत रहिततामा कहिले बस्न सक्छौँ, लोड सेडिङ मुक्त कहिले हुन्छ?
अब अहिले अब सरकारको बजेट यो सङ्कटकाल हेर्नुभयो भने चाहिँ एक वर्षमा आधारभूत रूपमा हटाउने भनेको छ, अब 2 वर्षदेखि चाहिँ लगभग हटाउने नै भनेको छ होइन, अनि 10 वर्षमा त निर्यात गर्ने भनेको छ। अब तपाईँले पनि तथ्याङ्क हेर्नु होला।
भन्या के छ तिर नजाउँ न, तपाईँ एउटा प्राविधिकका रूपमा के हुन्छ, के हो, कति वर्षमा के हुन्छ?
सुन्नु होइन, म भन्दैछु, तर त्यो भित्रको गुदी चिज चाहिँ के हो भने कसरी हटाउने भनेको छ भन्नुहुन्छ भने आयात गरेर लोड सेडिङ हटाउने भन्ने कुरा छ। हेर्नुहोस्, अब हामी आफै उत्पादन गरेर हटाउने कुरा भन्दा पनि आयात गरेर हटाउने चिज चाहिँ बढी फोकस देखिन्छ त्यहाँ। जस्तो ढल्केवर मुजफ्फरपुर लाइन अस्ति हाम्रो प्रधानमन्त्री भारत भ्रमण गरेको बेला भारतीय प्रधानमन्त्रीसँग एउटा स्विच थिचेर विद्युत आयात 80 मेगावाट सुरु गरियो भन्ने थियो। त्यो लाइनलाई फुल क्षमतामा सञ्चालन भएपछि त्यसबाट 1200 मेगावाटसम्म आउन सक्छ।
आउन जान, त्यो जाने प्रयोजनबाट हो हुन त दीर्घकालमा, तर अहिले 1-2 वर्षलाई ललिपप आउने।
हो। अब अहिले हाम्रो माग भनेको त्यही 1400-1500 मेगावाट हो होइन। अब अहिलेको उत्पादन 700 मेगावाट छ। अब यो बर्खाको कुरा गर्दाखेरि आगामी 3 वर्षमा चाहिँ हाम्रो उत्पादन 1200 मेगावाट थपिन्छ। त्यो हुँदा बर्खामा हामीलाई समस्या हुँदैन 3 वर्षमा।
3 वर्षमा बर्खामा लोड सेडिङ मुक्त हुन्छ अहिलेको परियोजनाले।
अब परियोजनाहरू जुन निर्माणाधीन छन् यी सकिनु पर्यो।
सकिनु पर्यो, सकिने सम्भावना देखिन्छ।
अब प्लानिङ अनुसार सकिने नै हुन्। अब भूकम्पले अलिकति असर गरेकोले थोरै समस्या त भएको हो होइन। बर्खामा भएन, हिउँदमा चाहिँ अब एक तिहाई मात्रै उत्पादन हुने भएकोले हिउँदमा चाहिँ करिब करिब त्यसबाट आयात गरेर विस्थापन गरेर यसरी लोड सेडिङ हटाउँछौँ भनेर योजना आएको हो। अब हिउँदको समेत लोड सेडिङ हट्नलाई चाहिँ जलाशययुक्त आयोजना बन्न जरुरी छ र जलाशययुक्त आयोजना बन्नलाई 7-8 वर्ष लाग्छ, सुरु भएपछि
बुढी गण्डकी जस्तै बनिसक्नु पर्यो। पूर्ण रूपेण जल हामीले लोड सेडिङ मुक्त हुनलाई इच्छा शक्ति भएर राम्ररी काम गरियो भने हिउँदमा पनि 10 वर्ष लाग्ने रहेछ कम्तीमा।
10 वर्ष लाग्छ, 10 वर्ष लाग्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जलविद्युत विज्ञ डाक्टर कृष्ण प्रसाद दुलाल। बजेटमा विद्युत परियोजना ऊर्जामा विनियोजन गरेको बजेट, यसका समस्याका बहुआयामिक विषयका विषयमा संवाद गऱ्यौँ। आजलाई यो विशेष संवादको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।